चाहिँ फेरि विचार गरेर छलफल गरेर यसलाई प्रस्तुत गर्ने भन्ने कुरा आयो।
पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको हो, त्यसलाई यकिन गर्न सकिन्छ?
अब मैले भनिहालेँ नि, हाम्रो जुन विवेक छ त्यो हेर्दाखेरि, स्पष्ट हेर्दाखेरि बदमासी भएको जस्तो देखिन्छ। अब हाम्रो त्यो मैले के म भन्दैछु भने त्यहाँ चाहिँ अब सुन्नु भएको छ नि तपाईँहरूले, पटक पटक सुनिरहनु भएको छ, यति अरबमा चाहिँ त्यो टेन्डर हुँदै कति अरबमा भनेर त्यहाँ धेरै देख्दाखेरि बदमासी, मैले भने नि अब यसलाई बदमासी भएको चाहिँ देखिन्छ। अब घुमाएर कुरा नगरौँ,
जस्तो भैरुवाको विमानस्थलमा पनि छानबिन समितिको अध्यक्ष योगेश भट्टराईलाई स्वीकारेको थियो र योगेश भट्टराईले म बस्दिनँ आरोप लागिसकेपछि भन्ने कुरा खण्डन गर्नुभयो। हिजो तपाईँ पनि समितिमै हुनुहुन्थ्यो, तर
होइन भैरवा समितिमा चाहिँ हामी थिएनौँ,
प्रतिशोध साटियो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो उहाँले। यसलाई कसरी हेर्नु भएको छ योगेश भट्टराईमाथि?
होइन त्यसो हो। अब यो तपाईँले बडो क्रिटिक्स कुरा गर्नुभयो। भैरवाको हामी चाहिँ पोखरा उपसमितिमा छौँ। भैरवा उपसमिति मलाई भैरवाको बारेमा मैले हेरे पनि छैन।
तर लेखा समितिमा त हुनुहुन्छ नि, त्यो पनि त्यो विषय त उठ्यो नि त हिजो।
त्यहाँ छलफल भयो, छलफल भएर उहाँले चाहिँ एउटा आफूले चाहिँ म चाहिँ स्वयं पर्यटन मन्त्री पहिला भर्खर भएको कारणले मलाई बस्नु उचित हुन्न कि भन्ने एउटा चाहिँ कुरा उहाँले गर्नुभयो। म यसमा के भन्छु भने हो, संयोजक चाहिँ बस्न नमिल्ने, सदस्य बस्दा त केही पनि फरक पर्दैन। त्यहाँ धेरै कुराहरू उठे, तपाईँहरू त्यहाँ पनि कतिपय त त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धेरै कुराहरू उठे। त्यसलाई चाहिँ अलिकति टालमोटो पनि गर्न खोजिए जस्तो पनि कोसिस गरियो। तर हामी के भन्छौँ भने लेखा समितिले जो बेरुजी र यस्तो समिति हेरिन्छ नि, त्यो हेर्ने गएको समितिले छिटो छरितो गर्नु पऱ्यो क्या काम। कुरो बुझ्नु भएन? आज चाहिँ इन्सपेक्सन गर्ने, इन्सपेक्सन गरेको 3 महिनापछि फेरि मिटिङ बस्ने, त्यसले के गर्छ भने त्यो भ्रष्टाचारलाई साथ दिन्छ। हाम्रो भनाइ के छ भने उपसमितिले छिटो छरितो काम गर्नु पर्यो। जस्तै हिजो पनि चर्चा चल्यो नि त्यहाँ, यतातिर चाहिँ हाउस चलिरहेछ, यता मिटिङ बस्नु गाह्रो गाह्रो हुन्छ नि, बिहान गर्नुहोस् न, बिहान गर्नुहोस्, अलिकति टाइम दिनुहोस्। मूल त के भने अहिले सुशासनको कमी भएको छ, भ्रष्टाचार बढ्दो छ। त्यस्तो बेलामा हामी सांसदहरूले पनि कमसेकम सुशासनलाई हुनलाई सहयोग गर्ने, भ्रष्टाचारलाई चाहिँ कमी गराउन चाहिँ आफ्नो अलिकति समय दिनुपर्छ भन्ने म अनुरोध गर्छु।
अर्को विषयवस्तुले चर्चा पाएको छ। विषय अस्ति मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र साक्षीले नेपाल विद्युत प्राधिकरण घाटामा गयो भनेर एक किसिमको विज्ञप्ति जाहेर गरे, श्वेतपत्र जाहेर गरे। तपाईँहरूले कुलमानलाई बोलाएर वक्तव्यता उठाउनुपर्छ भनेर लेखा समितिमा बोलाएर उहाँसँग छलफल गर्नुभयो। त्योभन्दा अगाडि कुलमानले नाफा भएको प्रतिवेदन पास गरे। तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, यो के हो मान्यज्यू? जस्तो मान्यज्यू तपाईँ लेखा समितिको हुनुहुन्छ, पोखरा विमानस्थलको बारेमा पनि हिजो चर्चा चल्यो, उपसमितिको पनि त्यसलाई कदर गरिएको
हजुर, होइन, हाम्रो स्पष्ट र प्रष्ट छ। म लेखा समितिको सदस्यको हैसियतले यो असाढको महिनामा यसको इन्सपेक्सन सुरु भएको हो, निरीक्षण सुरु भएको हो। मैले त्यति बेला भनेको थिएँ, हामीहरूले जुनसुकै कार्य गर्दाखेरि पनि बडो छिटो छरितो गर्नुपर्छ भन्ने हाम्रो मन चाह्यो र स्पष्ट आँखाले देखिन्छ कि त्यो कुनै नेकेड आइले नै देखिन्छ कि त्यहाँ बदमासी भएको कुरा। मैले तपाईँहरूसित आग्रह गर्नु छ, जुन चाहिँ सिग्नेचर भएको दिन म चाहिँ मेरो फलोअप गर्न बाहिर गएको थिएँ, पछि आएर हामी सबैले त्यहाँ सिग्नेचर गरिसकेपछि उपसमितिले त्यो दुःखै गरेर अध्ययन गरेर राम्रै आफ्नो विवेकले भ्याएसम्म ढङ्ग पुऱ्याएर नै गरे जस्तो लाग्छ। र त्यो मूल समिति पनि गएको छ। मूल समितिमा यसलाई चाहिँ फेरि विचार गरेर छलफल गरेर यसलाई प्रस्तुत गर्ने भन्ने कुरा आयो। त्यही त हामी शुद्ध इल्युजनमा छौँ, तपाईँहरू मात्र होइन, हामी स्वयं लेखा समितिमा हुँदैमा सबै जानकार हुन्छ भन्ने छैनौँ, हामी स्वयं इल्युजनमा छौँ। एउटाले फाइदा भयो भनिरहेको छ कुलमानजीले, अर्कोले भर्खरै, त्यो पनि तपाईँहरूकै माध्यमबाट हामीले पनि थाहा पायौँ कि यस्तो भएको छ, यस्तो ऋण चाहिन्छ भन्ने सुनेका छौँ। हामी पनि त आश्चर्यमा परेका छौँ। हामीले त्यही कारणले पनि सरकारले, जुन सरकारले हेर्नुपर्ने हो त्यो सरकारले चाहिँ आफ्नो चाहिँ दृष्टि अजुन दृष्टि यसमा लाउनु पर्यो हो। त्यो के कुलमानजीले भनेको कुरो असत्य हो कि उनले भनेको असत्य हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने सरकारको निकाय छ, त्यो निकायले ढङ्ग पुऱ्याएर हेर्नु पर्यो। हामी लेखा समितिमा हामीलाई त कुलमानजीले यस्तो यस्तो भएर आएको प्रतिवेदन आएको त्यही पढाए हो होइन र? हामी पनि त्यसमा इल्युजनमा छौँ। के हो त यो नयाँ कुरा आयो
प्राधिकरण चलाउन सकिएन हजुर, 10 अर्ब ऋण दिनु पर्यो भनिसके, अझै पनि लेखा समिति श्रेष्ठ छैन यसमा?
भनिसके, त्यो कुरा स्वीकार्यौँ हामीले। मैले भने नि त्यो किन सायद हामीले त्यो कुरा चर्चा चल्यो नि त त्यहाँ, यो पनि नयाँ कुरा आएको छ भन्ने कुरा। हिजो तिनवटा एजेन्डा थियो कि, त्यो एजेन्डाको विषयमा कुरा भइसकेपछि अब आउँदा मिटिङमा यो कुरा पनि उठ्ला।
भनेको मान्यज्यू 22 अर्ब डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कि 10 अर्ब ऋण, त्यो पनि चर्को ब्याजदरमा लिने, तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन?
यस
10 अर्ब ऋण लिनलाई ठिक छ भन्ने अवस्थामा तपाईँहरू पनि हो
हेर फेरि तपाईँले फेरि यसलाई घुमाउनु भयो कि? सुन्नुहोस् न, हामी स्पष्ट स्पष्ट भनिरहेको छु त, हामी स्वयं इलुजनमा छौँ।
होइन? लो सिधै सिधा भनिदिनुहोस्।
इलुजनमा के मान्यौँ भनेपछि कुलमानजीले जुन बेला उहाँ त्यहाँको चाहिँ आधुनिक व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेला फाइदामा छ गएको कुरो एकाएक यस्तो आयो, यो कुरो के हो? हामी भ्रमित छौँ त। हामीले भन्यो लेखा समितिमा हुँदैमा सबै जान्ने जानकार हुन्छ भन्ने जरुरी त छैन। हामी सुद्धा भ्रमित छौँ र यसको तर यसको कुरो चाहिँ त्यसै हराउनुहुन्न। म चौथो अङ्गलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यो इस्युलाई गम्भीरतापूर्वक उठाउनु।
मान्य नै भ्रमित हुने अवस्था कसरी आयो मान्यज्यू?
सानो
मान्यज्यू नै भ्रमित हुने अवस्था आयो एक महिना अगाडि नाफामा, एक महिना पछाडि घाटामा।
यस तपाईँकै कुरो स्वीकार गरिरहेको छु मैले त, म हामीले भन्यौँ नि त त्यही कुरो स्वीकार गरिरहेको छु। यो भ्रमित कुरो कसरी आयो के आयो भन्नेलाई सरकारले किन नजर लाउँदैन? नजर लगाइसकेपछि भने अरू समिति बनाउनु पर्छ, बुझ्नु भएन?
त्यसमै ऊर्जा मन्त्रीलाई समितिमा बोलाउने हो मान्यज्यू?
एउटा बेलुनमा समिति बन्छ भने, बेलुन फुट्दाखेरि समिति बन्छ भने यसमा समिति बन्दा के हुन्छ? अथवा चाहिँ त्यो अरू पनि छन्, सरकारै छ त, विद्युत अब भनौँ ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयले के हेरिरहेछ? हेरे भइहाल्यो नि। कुरो के हो? हामी पब्लिक अथवा चाहिँ मिडियालाई किन भ्रमित पार्ने? हामी त भ्रमित छौँ नि त। सत्य कुरो आउनुपर्छ त, हामी पनि भनिरहेको छौँ नि। भोलि बोल्ने कुरोमा आयो सदनभित्र पनि हामी भन्छौँ यो इलुजनमा हुने कुरा किन आउँछ, सरकार किन मौन छ, सरकारले यसमा किन दृष्टि पुऱ्याइरहेको छैन भनेर भन्छौँ नि। अब लेखा समितिमा बनाएर के थाहा छ? लेखा समिति होइन, हाम्रो चर्चा यो बारेमा बहस भइरहेछ, कुरा भइरहेछ, अस्ति त छिनोफानो भएन, तर सकेसम्म यो कुरो के हो भने निश्चित रूपमा बोलाउन सक्ने सम्भावना बढी छ।
भनेको समितिमा बोलाउनुहुन्छ कुलमा अहिले हितेन्द्रदेव शाक्य र अर्को मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय यो निकै रहस्यमय देखियो, आज पनि संसदमा उठिरहेको छ कुरा, यो किन पक्राउ गर्नु पर्यो सरकारलाई?
सरकार सुन्नु न, तपाईँहरू आफै जानकार भएर यसलाई भन्नुहुन्छ नि, यो त योभन्दा अकर्मण्यता के हो? सुन्नु, के देखिन्छ भनेपछि अब म ठुलो संस्थाको बारेमा धेरै कुरा गर्न चाहन्न। अब यो किन यति यथाशीघ्र के त्यस्तो पर्न गएर त्यहाँको त्यो चिठी, त्यो त फेक हो नि, फेक हो त्यो आयो नि त। अब त नेगेटिभ भइसक्यो, त्यो त आइसक्यो, फेक हो। फेकमा चाहिँ विकनेस हो, यो जुन निकाय हो त्यो निकायको विकनेस हो, यस्तो पनि हुने रहेछ भनेर अब एउटा सिग्नेचर गर्यो, कुनै एकाएक सर्वोच्च आदेश हो जस्तो मान्यो, पुलिसले पक्र्यो, त्यो फेक हो र कमजोरी हो।
भनेको सरकारले यो कमजोरी स्वीकार गरेर यसको सत्य तथ्य छानबिन गर्नुपर्छ।
अब सुन्नुहोस् न, यति प्रष्ट भएको कुरा त कुनै शङ्कै भएन, यो त फेक, यस्तो न यो कमजोरी हो सरकारको, त्यति भने भनौँ सरकारको कमजोरी हो। तपाईँहरूलाई के भ्रम नपरोस् भने हामी सांसदहरू, जनप्रतिनिधिहरू कुनै पार्टीबाट चुनाव जितेर आएका हुन्छौँ, आस्थाको आधारमा सबै बोल्दैनौँ नि हामीले, जो सत्य हो तथ्य हो त्यही कुरा हुन्छ। त्यो चाहिँ नि स्पष्ट ढङ्गले म भन्छु, त्यो कमजोरी हो, विकनेस हो त्यो।
प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा रेशम पक्राउ गरियो, अमरेश कुमार सिंह मान्यज्यूले भन्नुभएको छ।
अब कसको कसको संलग्नता हो सुन्नु, यता नजाउँ, यति सुन्नुहोस् न ओ सर, यति यति त म जान चाहन्न। अब तल्लो कुरोमा उहाँ जुन निकाय हो त्यो निकायको चाहिँ कमजोरी हो भन्छौँ। अब प्राइम मिनिस्टर अथवा होम मिनिस्टर यता नजाउँ, त्यो त भन्ला नि त भोलि कसको
होइन, कतै देखिन्छ कि देखिन्न, त्यस्तो के देखिन्छ?
विकनेस हो। एउटा चाहिँ मान्छेले भन्न सक्छ नि, एउटा डिप्रेसनमा थियो, उसले साइन गरेर गयो, अब झुक्क्यो भयो भनिदिन्छन् होइन। तर त्यहाँ केही न केही कमजोरी भएको हो, म त स्पष्ट ढङ्गले भन्छु कमजोरी भएको हो। अब कमजोरी हुँदाखेरि के कारणले भयो? उहाँको चाहिँ मेन्टल ठिक भएर भयो कि मेन्टल ठिक भएर भयो कि अब कुन निकाय त्यो निकायमा जाउँ न। अब अहिले कहाँ माथि तल भन्ने कुरै केही छैन,
मानसिक अवस्था पनि चेक गर्नु जरुरी छ।
त्यो पनि चेक गर्न जरुरी छ।
हस् मान्यज्यू, धन्यवाद। हस्।
Thank you.
Thank you so much.